सबभन्दा पहिला त्यहाँ ठाउँ क्रिएट गर्नुहोस्। पहिला प्यानिक नभइकन मान्छेहरूलाई हटाउनुहोस्। त्यहीँ तपाईँ पहिला सुताइदिनुहोस् भुइँमा, सबभन्दा बेस्ट। यदि बसेको छ भने उठाएर तल भुइँमा चाहिँ सुताइदिनु पर्यो। त्यसपछि उसको घाँटीसाटी कपडा के छ खोलेर, मेरो पुरानो भिडियोहरू धेरै छ यसको बारेमा, हेर्न सक्नुहुन्छ डिटेलमा। अनि त्यसपछि यसलाई अलिकति माथि तान्नु पर्यो। अनि तपाईँ एकजनाले त्यस्तो गर्यो, अर्को व्यक्तिले छातीको बिच भागमा जुन स्टर्नम भनिन्छ, दुइटै हातलाई यसरी सपोर्ट गरेर, तपाईँले यसमा युट्युबमा कहीँ गएर यसको हेर्नुपर्छ टेक्निक, मैले यहाँ भनेर मात्रै हुँदैन, मैले कन्सेप्टको कुरा मात्रै गर्दैछु। त्यहाँ तपाईँले दबाउनु पर्यो, अलिकति बल गरेर केही इन्च तल दबाउने गरी छातीको बिच भागमा मुटुलाई थिच्नुपर्छ बाहिरबाट। तपाईँ मुटुलाई थिच्नुभयो भने ब्लड चाहिँ त्यहाँबाट पम्प भयो, ब्रेनमा गयो। कहिलेकाहीँ के हुन्छ भने यदि बिरामीको भाग्य, त्यो व्यक्तिको भाग्य राम्रो रहेछ भने तपाईँले एक दुईचोटि थिच्ने बित्तिकै होस आउँछ उसलाई, उसको मुटु अटोमेटिक आफै चल्न थाल्छ। तपाईँको त्यहाँ सपोर्ट अलिकति मात्रै चाहियो हो। र यदि डेन्जरै खाले यदि भएको रहेछ भने त बिना एडभान्स ट्रिटमेन्टले हुँदैन, सक दिनुपर्ने अरू कुराहरू हुन्छ। तर कहिलेकाहीँ तपाईँको एफोर्टले त्यहाँ ज्यानै जोगाउन सक्यो, त्यसपछि तपाईँ हस्पिटल लानुहोस्। दोस्रो कुरा, तपाईँ त्यहाँ सिपिआर दिइराखेको बेलामा वरिपरिको मान्छेको जिम्मेवारी हुन्छ कि एम्बुलेन्स बोलाउने, ट्याक्सी बोलाउने या जे उपलब्ध हुन्छ बोलाउने। र तपाईँ जति जान्नु भएको छ, जति सक्नुहुन्छ, तपाईँ छाती थिच्दै इमर्जेन्सीसम्म लानुहोस्। यस्तो धेरै घटनाहरू हामी हस्पिटलमा हुँदाखेरि बिरामीहरूको मान्छेहरू, घरका मान्छेहरू, छिमेकका मान्छेहरूले गर्दै ल्याउँदाखेरि बिरामी जोगिएको केसहरू छ।